Ot pagera Newaphu mangi sewaro. Kutugen tummehang yalagettu hangma, halasu bitamma khambudin hangma. Longmum yo. Tummehang longmum
दुईटा छिनाउँछ?
Thumthumlo kedaba, thumthumlo kirungba.
ए हो?
Swadesh kedaba de bhaktagang sewa saba, bhaktagang
होइन, साँच्चै लगाएर त लगाइ रहेछ त।
Aloga mai angkhong, Mai Thakurani angkhong
adukse.
Ani ajugumba sewaha, abatumba itumba sewaha. Jamma mangle, mang longlumle tho. Kerek ra bichar ya, bichar jugumba wa, kerek ra wa, ani sewa kere.
bichar
Alani anaktumba ajugumbaha. Jamma mangiwa honlang, tekwa bang sewa ajungge. Mangiwa honjangwa. Tara tongmangse asla tongbongiro henne aro. Jadi tongmangse हो, त्यसले गर्दाखेरि हामीले चिन्ता त्यही मात्रै लागेको छ, अरू कुरामा त लाग्दैन। यो माई ठकुरानी चारवटा माईहरू छ यहाँ। अनि चारवटा माईहरू, त्यसले गर्दाखेरि चार थला पनि भन्छ यसलाई। अनि यो माई ठकुरानीले पहिला पहिला सत्ययुगमा यहाँनिर बास बस्नेहरू, अभोर पर्नेहरू खानाहरू दिन्थे, लाउनाहरू दिन्थे, खाना पकाउने भाँडा बर्तनहरू दिन्थ्यो। र मेन्सके यामलाङ लोभी, अनि त्यो भाँडाकुँडा बोकेर हिँडेछ। अज्ञानपछि त युमा मान्छे लुकाइहाल्यो त्यो भाँडाहरू, अहिले दिँदैन, अहिले दिँदैन। पहिला अभोर पर्नेहरूलाई बस्ने सुत्ने सबै व्यवस्था दिन्थे, खानु पिउने व्यवस्था दिन्थ्यो, चामल दिन्थ्यो, भाँडा बर्तन पचाउने दिन्थ्यो। त्यो कुराहरू मेन्सके नम्याउने साह्रो भेटी खङ्ग माङ्गिलाङ सिक्छु, अहिले दिँदैन। त्यस्तो इतिहास, हिजो अस्तिसम्म इतिहास छ यस्तो। यसले गर्दाखेरि यो एक प्रकारको क्षति हाम्रो यहाँनिर संसारले पुज्ने गरेको, संसारले मानिआएको हाम्रो यो खोला हो, यो महामाई ठकुरानी हो। सबैले पूजा गर्छन् यहाँनिर, सबै आएर शक्ति माग्छन् र छोराछोरी माग्छन्, सबै आएर सबै कुरो माग्छ। धन शक्ति, जन शक्ति, बाबा शक्ति, आमा शक्ति, जन सबै माग्छ र दिन्छ। र हामीलाई पनि, म समेतलाई पनि यही मागेर जन्मेको हो। म समेत पनि मेरो बाजेहरू बोजूहरूले यही मागेर म जन्मेको हो। त्यसले गर्दाखेरि अब हाम्रो महागुरु भजनानन्द अहिले राष्ट्रिय विभूति हुनुभएको छ। उहाँले ज्ञान सिद्ध भएको यो ठाउँ हो। यो ठाउँमा हाम्रो माई भगवती युमाले हामीले आयु दिएको, वरदान दिएको र यो ठाउँमा ज्ञान दिएको, यो ठाउँमा नै एउटा सुन्दरी एउटा रूपमा माई उत्पत्ति भएर महागुरुले ज्ञान दिएको छ। ठुला ठुला अक्षरहरूमा ज्ञान दिएको छ र ठुला ठुला ज्ञानहरू प्रदान गरेको छ। त्यसले गर्दाखेरि अहिले गुरुले, महागुरुले यो किराँत धर्मलाई उकालो लाउनको लागि धेरै ज्ञानहरू यहीँबाट प्राप्त गरेको हो। र म पनि 6 महिना यही थलोमा गुप्त बसेको ठाउँ हो र मैले चाहिँ सिद्ध गरेको ठाउँ यही हो। यसले गर्दाखेरि हामी सेवा साह्रै धेरै लगाएको छौँ यहाँनिर। हामीले यो सेवाको प्रभावले गर्दाखेरि हाम्रो धर्म विश्वमा अहिले छरेर गएको छ, विश्वमा फैलिएको छ। जसले राम्रो भने पनि, नराम्रो भने पनि धर्म हो। धर्म भनेको एउटा उद्धार हुने एउटा हाम्रो बाटो हो। यो मार्ग संसारमा फैलिएको छ र संसारले ग्रहण गरेको छ। ग्रहण गर्ने कार्यक्रम अगाडि बढेको छ र अहिले बढिराखेको छ। यो हामी शक्ति पाइराखेका छौँ। यो हामीले चिन्नुपर्छ। हामीले चिन्नु सक्दैनौँ भने हुँदैन। अब हामी यसबारे पनि मेरो पालामा झन् धेरै खेप शक्ति मागेका छौँ यसमा। यसको प्रभाव संसारमा छरिएको छ।
विश्व राष्ट्रको कानमा पुगेको छ, विश्व विज्ञानहरूको कानमा पनि पुगेको छ, अज्ञानहरूको कानमा पनि पुगेको छ र यो छरिँदै जाने काम छ। र यो हाम्रो धर्म विश्वमा जाने जुन वातावरण बनेको छ, त्यसले गर्दाखेरि विश्व शान्ति, मानव एकता र विश्वमा सद्भाव सत्प्रेम राख्यो भने मात्रै हाम्रो धर्मले फैलिन्छ र हामी एकता हुन्छौँ र ज्ञानको योग मात्रै हामी एकता हुने बाटोमा हामी अगाडि बढ्न सक्छौँ। र तपाईँले सुन्नुहोस्, यहाँ भुटान, सिक्किमदेखि लिएर आसामदेखि लिएर बर्मादेखि लिएर विश्वका बस्ने लिएर आउनुभएको छ। हामीले यस्तो सेवा गर्नु एउटा ठुलो मौका हामीले चुकाउनु हुँदैन। हामीले सेवा हामीले अलिअलि एक पैसा दुई पैसा हामीले भेटीपाती जम्मा गरेर लाखौँ बत्ती लाखौँ धुपदर हामी गरेर फल मागेका छौँ र हामी विश्वमा छरेका छौँ। हामी आज विश्व आक्रान्त छ, आज विश्वको सङ्घारमा पुगिसकेका छौँ। त्यसले गर्दाखेरि विश्व शान्ति होस् र झै झगडा नहोस्। मानव मानवलाई किन मारमार गर्ने? कोही धर्मको नाममा मारामार गरिराखेका छन्, कोही चाहिँ राजनीतिको नाममा मारामार गरेका छन्, कोही स्वार्थको नाममा मारामार गरेका छन्, व्यक्तिगत सिरिएको नाममा पनि मारामार गरिराखेका छन्। त्यसले गर्दाखेरि यो कुरा चाहिँ नहोस् भनेर हामी ईश्वरप्रति, माङप्रति, सत्य माङप्रति हामी सदा भक्ति हामी चढाएका छौँ। हामीले आशीर्वाद मागेका छौँ, यो आशीर्वाद पाउने नै छौँ र यो कुरा तपाईँहरूले ख्याल गर्नुहोला। र हाम्रो विश्वमा विशाल महामारीहरू, विशाल हाम्रो भाषामा कुम्रेक भन्छ, कुम्रेख तारब, यसको लागि के काम होस् भनेर हामीले सेवा गरेका छौँ। यहाँ बम्बार्डिङ भइराखेको छ, मान्छे दिन प्रतिदिन 24 घन्टा मरिराखेको छ। यो अवस्था नहोस् पृथ्वीमा भनेर हामी ईश्वरप्रति ध्यान दिइराखेका छौँ। र ठुला ठुला नेताहरू छन्, ठुला राजा बादशाहहरूमध्ये सद्विद्या, सद्बुद्धि, सद्ज्ञान, सद्विवेक पसोस् भनेर हामीले माङप्रति हामीले शक्ति मागेका छौँ र यो पक्कै हुने छ। तर किनभने हामी मिल्नुपर्छ, मनमा शान्ति आनन्द नै एउटा शान्ति हो र हामीले झगडा गर्नु हुँदैन भनेर हामीले भनिराखेका छौँ। र हामी यो गरेको कर्मले हाम्रो भविष्य नाग सन्तानसम्म, ताला ताला पाला पालासम्म उज्यालो बत्ती जस्तो अब पाला पाला नाग सन्तानलाई उज्यालो बत्तीको ज्योतिमा बाँच्न सक्नेछन् भन्ने म आशा गर्छु र यो बिन्ती गरेका छौँ। मैले सम्झेको छु यो कुराहरू र हामी सबै एक भएर जाउँ, यो कुरा तपाईँलाई अनुरोध गर्छु। र हामी महागुरुको समयदेखि लिएर समयसम्म अहिलेसम्मले हामी एउटा अलिक प्रगति, अलिक चेतनाशील, अलिकति सम्झिनेसम्म चाहिँ पुगेका छौँ है। र सम्झिनेसम्म चाहिँ पुग्यौँ, हिँड्नुपर्ने कसरी हो भन्ने कुरा मात्रै जानेका छैनौँ। हिँड्नु पनि अब सिक्नुपर्छ र हामी हिँड्नु बाटो पछ्याउन सिक्नुपर्छ र सत्यको बाटोमा मार्गदर्शनमा हिँड्न सिक्नुपर्छ। सत्य वचन, सत्य बोली, सत्य आहार, सत्य विहार गर्न सिक्नुपर्छ। मैले हिजो अनुभव भयो, हामी जति यहाँ भेला भयौँ अलिकति सभ्यता अलिकति भएको रहेछौँ। किन भन्दाखेरि हामी झै झगडा गर्दैनौँ। एक हामी दिशा पिसाब पनि कन्ट्रोल छ, नुहाइ धुवाइ बिहान गर्छौँ, हामी जाँडती खाँदैनौँ, निकै पवित्र हुँदो रहेछ। त्यसले गर्दाखेरि यस्तो खालको एउटा स्वच्छ फुलबारी बन्ने मेरो आशा चाहिँ राखेको छु। र हाम्रो यो धर्म, यो कर्मले सबैले उज्यालो गरेर लैजाओस्, सत्यको बाटोमा हिँड्न सकोस् र हामी सत्यको बाटोमा सबै हिँड्न सकौँ भन्ने मैले भावना राखेको छु। र हामी अब महागुरुहरू त हिउँदो घुमेको, उहाँहरूको जिम्मा हुँदाखेरि यो जग्गा सबै उनीहरूको हो र यहाँ बसेको महागुरुहरू यहाँ हुर्केको यो थलो हो, यो ऐतिहासिक थलो छ। यसले गर्दाखेरि हामी ऐतिहासिक थलोबाट हामीले शक्ति उठाएका छौँ। यो शक्ति जागृत भएको छ, यो शक्ति जागेको छ, यो शक्ति अगाडि बढेको छ। यो कुरा चाहिँ तपाईँहरूलाई तपाईँहरूलाई सम्झिनु पर्यो, हाम्रो शक्ति बढेको छ भनेर सम्झिनु पर्यो, हाम्रो उत्थान भइराखेको छ भनेर सम्झिनु पर्यो। यो उत्थान क्रमलाई हामीले जहिले पनि जागृत उत्थान राख्नुपर्छ, यसले प्रगति गर्नुपर्छ, यसले अगाडि सार्नुपर्छ, हाम्रो साथीहरूलाई सम्झाउनुपर्छ। सत्कर्म गर्ने, सत्व्यवहार गर्ने, सत्य बाटोमा हिँड्ने हाम्रो मार्ग हो, हाम्रो दर्शन हो। यस बाटोमा हामी हिँड्नु जमर्को गरिराखेका छौँ। र भक्तजन, तपाईँहरू धेरै दुःख गरेर आउनुभयो, धेरै खर्च गरेर आउनुभयो, यो ठाउँमा तपाईँहरू आएर बस्नु भएको छ, मलाई खुसी लागेको छ। असमबाट धेरै आएको मैले देखेँ, भुटानबाट आउनु भएको छ, अनि इन्डियाको विभिन्न भूभागबाट आउनु भएको छ, अब विदेशबाट पनि सहभागी हुनुभएको छ। र तपाईँहरू श्रद्धा छ। अब एक दुई पैसा कमाउनलाई हामी विदेश जानै पर्छ, विदेश जाँदाखेरि बम र गोलीको बारुदको शक्तिको हुनै पर्छ। यस्तो स्थितिमा मैले हिजो तपाईँहरू विदेशमा बस्ने भक्तजनहरूलाई पनि मैले सम्झेर सुख शान्ति र गोली बारुद नलागोस्, नराम्रो नहोस् र गोली बारुदबाट मृत्यु नहोस् भनेर मैले सम्झेर सेवा लगाइदिएको छु, मैले पुकारेको छु। विश्वमा बस्ने हाम्रो धर्मावलम्बीहरूको लागि, उपचारको लागि, तपाईँहरूको जीवनमा तपाईँहरू सुख शान्ति होस् भनेर सम्झिदिएको छु र तपाईँहरूको लागि मैले सेवा लगाइदिएको छु। र विश्व मानवको लागि यस्तो अशान्त नहोस् र अशान्त बुद्धि नहोस्। अब बुद्धि त कसकोमा आउँछ भन्दाखेरि जो शक्तिशाली छ, जो सम्पन्न छ, त्यसमा बुद्धि भ्रष्ट हुन्छ, बुद्धि बिग्रिन्छ। बिग्रिँदाखेरि त्यो अर्काको देशलाई यसले पैसा गरेर खाइहालौँ भनेर मचिन्छ। नयाँ नयाँ आधुनिक किसिमका सामग्रीहरू बनाएका छन्, अस्त्र शास्त्र बनाएका छन्, त्यो प्रयोग गर्छन्। त्यो प्रयोग गर्दाखेरि अनाथ जनताहरू मरिन्छ, अनाथ जनताहरू मरिन्छ क्या। त्यसले गर्दाखेरि त्यसमा पनि सद्बुद्धि आओस्, सद्विचार आओस्, संसार बचाउनु पर्ने र संसार बचाउने एउटा दिमाग आओस् भनेर मान्छेका म प्रार्थना गरिदिएको छु तपाईँहरूलाई। र यो कुरा कति मान्छेले सुनेको छ, के परिवर्तन होला मलाई यो लाग्छ। र हाम्रो नेपाल त सानो छ, सानो टुक्रा छ, त्यसमा के भनेर भन्ने ठाउँै छैन। र हामी त नेपालीहरू भनेको सबैको आशीर्वादले बाँच्ने जनता हो, सबैको आशीर्वादले बाँच्ने मुलुक हो। त्यसले गर्दा सबैसँग हजुर भनेर हामी बस्नुपर्ने अवस्था छ। त्यसले गर्दाखेरि हामी विश्व शान्ति मानव एकता, हामी विश्वमा एक रहौँ र हाम्रो देश बाँचोस्, मान्छेले बाँचोस् होइन, हामी पनि बाँचौँ भन्ने हाम्रो धारणा हो। र यो सत्य कुरा हो, सत्यको बाटोमा हिँड्ने हो। हाम्रो धर्म भनेको सत्यको बाटोमा हिँड्नुपर्छ। र हाम्रो सानो सानो अंश, टुक्रा टुक्रा अंशमा हामी बाँधिराखेका छौँ। विश्वमा सानो सानो अंशमा बाँधिराखेका छौँ। यो देश मेरो हो, यो देश तेरो हो भनेर अहिले लडाइँ सुरु भइराखेका छ। यो लडाइँ सुरु हुनाले तेरोमा मात्रै तेरो धेरै, डिजेलहरू, पेट्रोल, पेट्रोलियम पदार्थ तिम्रो मात्रै धेरै छ, म तिमीले त खसाएर पेट्रोल लगिहाल्छु नि म भनेर शक्ति प्रयोग गरिरहेको छ। सानो देशमा एकै भइराखेको छ। यस्तो नहोस्, सबैमा प्रेम सद्भाव बसोस्। यही कुरा मान्छेसँग म प्रार्थना गरेको छु र मैले यही कुरा सोचेको छु। हामी विश्व शान्ति मानव एकता भनेको सबैसँग मिलेर बस्ने, सबैसँग स्नेह एउटा व्यवहारिक सम्बन्ध गरेर सबै कुरा गरेर हामीले शान्तिसँग देशलाई उपभोग गर्ने, मुलुकलाई उपभोग गर्ने, हाम्रो व्यवहारलाई पनि उपभोग गरेर लाने भनेर हामी बसेका छौँ। योसँग सम्बन्ध छ, धर्म व्यवहारसँग सम्बन्ध छ र शान्तिसँग सम्बन्ध छ। र सानो भनेर हेर्नु हुँदैन, ठुलो भएर हुँ हुँ भनेर अहङ्कार पनि गर्नु हुँदैन। अहङ्कारले नष्ट गर्छ, अहङ्कारले नष्ट गर्छ। हिजो सत्ययुगमा पनि अहङ्कार गर्नेको नष्ट भएको छ। अहिले चाहिँ अब अहङ्कार गर्यो भने नष्ट हुन्छ। त्यसले गर्दाखेरि अहङ्कार गर्नु भएन। हामी सद्भाव, सद्विचार, सद्गुणमा हामी सत्य विचार अगाडि बढ्नुपर्छ। सबैसँग दया माया राखेर सबैसँग प्रेम सद्भाव राख्नुपर्छ। यही कुरा तपाईँहरूसँग अनुरोध गर्नुपर्छ है। र हामी यसरी नै पवित्र बनेर गयौँ भने त हामी साँच्चै नै माङकै बच्चा जस्तो हुन्छौँ, माङकै छोरा जस्तो हुन्छौँ।
हाम्रो मुन्धुमले के भन्छ? माङ्सा हंसा, भाङको बच्चा माङको बच्चा भन्छौँ। हाम्रो व्यवहार के भन्छ? व्यवहारिकतामा हंसा मांसा जस्तो काम गर्नुपर्ने, गोरुसा राक्षस जस्तो काम गर्छौँ। राक्षसी कर्म, राक्षसी व्यवहार गर्छौँ। राक्षसी व्यवहारले छोडेर सत् व्यवहार गर्नुपर्छ, सत्कर्म गर्नुपर्छ है। तपाईँहरूले यही कुरा मैले अनुरोध गरेँ, यही कुरामा आशीर्वाद दिन चाहेँ। र हामी यत्रो शक्ति मागेका छौँ। हामी यो शक्ति पक्का पनि प्रदान भएको छ, माङलाई हामीले दिएको छ र यो कुरा मलाई खुसी लागेको छ। आज हाम्रो सेवा इन हुने आज अन्तिम हो। अब हामी घर फर्किन्छौँ र हामी शक्ति मागेर फर्किन्छौँ। यो शक्ति हामी घर घर लान्छौँ। तपाईँहरूको दिमाग दिमागमा लानुहुन्छ, तपाईँहरूको मन मनमा लानुहुन्छ। गुरुले के भन्यो तपाईँले भन्दाखेरि मैले यही भनेको छु, तपाईँहरूले मावा नाङमा हावा नाङमा सौमेन मया बयना मयाङ सनाङमा शक्ति हामीले मागेको छौँ। हामी घर घर लान्छौँ, यो ज्ञानलाई घर घर लान्छौँ, घर घर छराउँछौँ, हामी विश्वमा छराउँछौँ, विश्वमा हामी बाँचेर जान्छौँ। बम बारुद गोली बारुदबाट पनि हामी बाँच्न सक्छौँ। माङले सम्झिनुपर्छ। तर अहिले एउटा कुरा के भन्छ भने यो पृथ्वी भनेको माङको सृष्टि हो। यो माङको सृष्टि यो भर्खर भत्किन दिँदैन माङले। म यही भन्छु, अहिले पृथ्वीलाई ध्वस्त गर्ने, अहिले जुन चाहिँ यहाँ बम्बार्डिङ गर्ने, वर्षौँ दिन हिउँै हिउँ पाउने एउटा बनाएको छ कि वैज्ञानिकहरूले। त्यसले गर्दा त माङको सृष्टि हुनाले मासिँदैन यो। म यो कुरामा विश्वास छु। यो वंशतत्व त माङको सृष्टि हो, यो कुनै विज्ञानले बनाएको पनि होइन। यो त्यो त्यहाँ भएको चिजलाई लिएर विज्ञानले काम लागेको मात्रै हो र विज्ञानले पृथ्वी बनाएको त होइन। हामी यत्रो धेरै मान्छे बढेका छौँ, त्यसैले एउटा पृथ्वी बनाएर मान्छेहरू सबै त्यहाँ सार राख्दा त हुन्थ्यो, तर त्यो पनि सक्दैन। भोकले प्रयोग गर्ने हो, भत्काउने त्यति मात्रै जाने छ, मान्छे मार्ने हो त्यति जाने छ, अरू कुरा छैन है। यसले गर्दाखेरि हामी बस्नुपर्ने सत्यले हो। सत्य छ कि हामी बाँच्यौँ होइन, सत्य छैन कि हामी बाँच्यौँ न। सत्य असत्य दुईटा मार्ग हुन्छ। असत्य छ भने माथि जान्छ, सत्य छ भने बाँचिहाल्छ। त्यसले गर्दाखेरि तपाईँले यति भन्दै आज मेरो शब्द यहाँ टुङ्ग्याएँ। सेवारो, धन्यवाद। ल।